विधि र करिब 50 लाख व्यक्तिले हरेक दिन अभ्यास गर्छन्। यसको नाम हो स्वजागरण ध्यान विधि। स्वजागरण, सेल्फ अवेकनिङ। आफूलाई जगाउनुहोस् र तयार हुनुहोस्, जीवन जिउन तयार हुनुहोस्, सफल हुन तयार हुनुहोस्, तर पहिले आफूलाई जगाउनुहोस् त सही। यसमा के गर्ने भने जम्मा 3वटा चरण छन्। म यहाँलाई अभ्यास गराउँछु ल, मजाले यता ध्यान दिनुहोस्, मजाले मसँग अभ्यास गर्नुहोस्। अनलाइनै भए पनि थोरै अभ्यास तपाईँ गर्न सक्नुहुन्छ, तर अभ्यास गर्नु भएन भने चाहिँ फाइदा हुँदैन। यसमा 3वटा चरण छन्। पहिलो हो, हेर्नुहोस् त, दुईटा औँला यसरी, चोरी औँला र माझी औँला यसरी जोडाएर राख्ने, अनि बसी बसी वा उठेर मुख बन्द गरेर जोड जोडले नाकबाट श्वास फाल्ने, श्वास फाल्दा हात तल लैजाने, श्वास लिँदा हात माथि, यसरी। यसरी हामी गर्छौँ। यसलाई नमस्कार प्राणायाम भनिन्छ। यो नमस्कार प्राणायाम यति पपुलर भएको छ अहिले कि विश्वविद्यालयले आफ्नो सिलेबसमा इन्क्लुड गरेका छन्, सिटिभिटीले आफ्नो सिलेबसमा इन्क्लुड गरेका छन्। त्यति प्रख्यात भएको छ यो नमस्कार प्राणायाम, किनभने यसले मनको सबै तनाव फालिदिन्छ। अहिलेको अहिले हेर्नुहोस्, पहिलो चरण नमस्कार प्राणायाम हो, दोस्रो बीज प्राणायाम यहाँलाई म गर्दै सिकाउँदै गर्छु, मसँगै गर्नुहोला। अब प्रारम्भ गरौँ। एकछिन खुब आनन्दले यसरी यसरी नमस्कार प्राणायाम गर्ने ल, सँगसँगै गर्नुहोस् है, तपाईँ रेजिलियन्स डेभलप गर्नलाई। यसरी फाल्दै जानु, श्वास मजाले फाल्नु, मुख बन्द, नाकबाट जोड जोडले श्वास फाल्ने, पुरै फोक्सो चलोस्, पुरै भित्रको तनाव बाहिर जाओस्। बसेर उठेर सुट लगाएर जे लगाएर पनि यसरी यसरी औँलो जोडेर, यस्तो होइन, यसरी जोडेर। जोड जोडले नाकबाट श्वास फाल्ने, फाल्दै जानुहोस्, अझ हात माथि उठाउने, सिधा उठाउने, फाल्दै जाने, श्वास फाल्दै जाने, एक्जेल एक्जेल एक्जेल। श्वास फालेको होइन है, तनाव, चिन्ता, अशान्ति, अनिद्रा फालेको, एङ्जाइटी फालेको, स्ट्रेस फालेको, प्यानिक एट्याक फालेको, अनिद्रा फालेको, रोग फालेको, अशान्ति फालेको। यसले तपाईँको फोक्सो पनि बलवान हुन्छ। फोक्सो बलवान भयो भने बल्ल जीवन खुलेर जिउन सक्नुहुन्छ। गर्नु गर्नु, अर्को 1 मिनट मजाले गर्नु, फाल्नु श्वास, मजाले फाल्नु। अझै फाल्दै जानु, फाल्दै जानु, फाल्दै जानु, फाल्दै जानु। थाके थाकिन्छ, केही थाकिँदैन। 15 मिनट 20 मिनट गर्छौँ हामी हरेक दिन, थाकिँदैन त। कहिलेकाहीँ दिनभरिमा 1 घन्टा गर्छौँ हामी। संसारभरिका मेडिकल डाक्टरहरूले प्रयोग गर्छन् यो अहिले। कस्तो राम्रो विधि छ। फाल्नुहोस्, फाल्दै जानु, फाल्दै जानुहोस्, फाल्दै जानुहोस्, फाल्दै जानुहोस्। छोडिदिनुहोस्। अब दोस्रो चरणमा जाउँला। अब जसलाई बीज प्राणायाम भनिन्छ, श्वासलाई लामो गहिरो हुन दिनुहोस्। सङ्गीत बढी भयो भने मलाई सङ्केत गर्नुहोला विनोदजीलाई, वा कम भयो भने पनि। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। योगले जसलाई बीज प्राणायाम भन्दछ वा सहज प्राणायाम। श्वास लामो गहिरो, आँखा बन्द, ढाड गर्दन शिर सिधा, आरामसँग बस्नुहोस्। श्वास लामो गहिरो, लङ एन्ड डिप ब्रेथ।
Long and deep breath. श्वास लामो गहिरो। जति लामो हुन्छ हुन दिनुहोस्, जति गहिरो हुन्छ हुन दिनुहोस्। बन्द आँखा, बन्द आँखाले आफूभित्र हेर्नुहोस्। जे देखिन्छ, जस्तो देखिन्छ त्यसलाई स्वीकार गर्ने। अझ लामो गहिरो हुन दिनुहोस् श्वासलाई। Allow your breath to be long and deep. श्वास लिँदा लिँदै जाने, छोड्ने हतार छैन र श्वास छोड्दा छोड्दै जाने, लिने हतार छैन। अब हामी स्वजागरण ध्यान विधिको तेस्रो चरणमा प्रवेश गर्दैछौँ। आँखा बन्द नै राख्नुहोला, ढाड, गर्दन, शिर सिधा राख्ने, मन्द मुस्कान अनुहारमा, खुसी हुँदै खुसी हुँदै। अब हामी तीनवटा धारणा ध्यान गर्छौँ। पहिलो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्नु र जाँदै गरेको लामो श्वासमा मनमा नै खुसी छु भन्नुहोस्। म खुसी छु। तपाईँ आफूलाई जे भन्नुहुन्छ तपाईँको भविष्य त्यही हो। हामी आफ्नै विचारले आफूलाई प्रोग्रामिङ गरिरहेका हुन्छौँ। म खुसी छु। खुसी म भित्र छ, खुसी वर्तमानमा छ। खुसी अनुभव गर्ने ल जीवनमा जे चाहिन्छ त्यो आफूले जन्माउनु पर्छ। तपाईँको लागि खुसी अरू कसैले जन्माइदिँदैन। म खुसी छु। भित्रको खुसी अनुभव गर्नुहोस्। यो तपाईँको सम्पत्ति हो। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा स्वस्थ छु, म स्वस्थ छु। म स्वस्थ छु। स्वास्थ्य म भित्र छ र वर्तमानमा म स्वस्थ छु। म आफूलाई जे भन्छु, मेरो पुरै मस्तिष्क, मेरो नर्भस सिस्टम, मेरो शरीर र मेरो जीवन त्यसैले प्रोग्रामिङ गर्ने हो। म स्वस्थ छु।
तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा शान्त छु। म शान्त छु। आफू शान्त रहेको अनुभव गर्ने। म शान्त छु। शान्ति म भित्र छ र शान्ति वर्तमानमा छ। म शान्त छु। भित्र शान्ति छ। तपाईँको शान्ति कहिल्यै पनि मर्दैन। आफूलाई भन्नुहोस् त, म शान्त छु। यो तपाईँको हातमा छ। यो डुइङ हो। म शान्त छु। म शान्त छु। छोडिदिनुहोस् अब जे भइरहेको छ हुन दिनु। तपाईँ भित्र छ सबै समस्यासँग लड्ने क्षमता। जीवनमा भएका सबै समस्याहरूको समाधान तपाईँ भित्र लुकेको छ। म भित्रबाट बलवान छु। मेरो इतिहास मेरो भविष्य होइन। म आफ्नो बल जन्माएर अब आफूले चाहे अनुसारको जीवन निर्माण गर्न सक्छु। My past cannot define my future. I can create my future the way I want to without being affected by the past. The past is gone, it's no longer there. I'm strong enough to create the future that I always dream of. म हरेक दिन योगा यो स्व जागरण ध्यानको विधि गर्नेछु। आफूलाई बलवान बनाउनेछु र पुरै जीवनलाई नयाँ बनाउनेछु। बिस्तारै बिस्तारै तीन पटक लामो गहिरो श्वास, दुवै हत्केलालाई एकअर्कामा घर्षण गर्नुहोस्। हत्केलामा आएको न्यानो ऊर्जा आफ्नो आँखालाई प्रदान गर्नुहोस् र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै एउटा नयाँ जीवनप्रति आँखा खोल्नुहोस्।
नयाँ जीवनप्रति बिस्तारै बिस्तारै एउटा नयाँ जीवन। मित्रहरू, अब तपाईँको सङ्कल्प गर्ने बेला आयो। Time for you to make a few resolutions. अब तपाईँको मूल मुख्य सङ्कल्प नि अघि हामीले जुन कुरा गऱ्यौँ त्यसको वरिपरि घुम्छ। टेक अवे के हो यो कक्षाबाट हेर्नुहोस् तपाईँले। मुख्यतः हामीले के भन्यौँ भने घटीमा 4 लिटर पानी दिनमा खानुहोस्, ठिक छ, आफ्नो लागि समय दिनुहोस् र 1 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। तपाईँ ध्यान गर्न थाल्नुभयो भने कम सुते पनि पुग्छ। ब्रेनलाई स्लिपले जति फाइदा गर्छ त्यसको घटीमा 12 गुणा बढी फाइदा मेडिटेसनले गर्छ। यो रिसर्च हो, यो येल युनिभर्सिटीको 2017 को। मजाले हिँड्ने, केही गर्ने, व्यायाम गर्नु छ व्यायाम गर्नुहोस्, वर्कआउट गर्नुहुन्छ, सबभन्दा राम्रो सूर्य नमस्कार सिक्नुहोस्। यो जीवन विज्ञानका विभिन्न प्रयोगशाला भन्छौँ हामी, जुममा अनलाइन कक्षाहरू चल्छन्, वेबसाइटमा हेर्नुभयो भने ती सबै निःशुल्क हुन्, फ्री हुन्, कुनैमा पनि जोडिनुहोस्। घटीमा त्यस्ता अनलाइन क्लासहरू 300 भन्दा बढी छन् हाम्रा, 300 भन्दा बढी जुम कक्षाहरू चल्छन्, अरू 200-300 जति फिजिकल चल्छन्, कुल मिलाएर 600 भन्दा बढी कक्षाहरू चल्छन् हाम्रा हरेक दिन विभिन्न टाइम जोनमा। तिनमा जोडिनुहोस्, मजाले सँगै अभ्यास गर्नुहोस्। र जुन मैले तपाईँलाई स्वजागरण ध्यान विधि सिकाएँ त्यसमा के के थियो म तपाईँलाई एकचोटि फेरि दोहोऱ्याएर सम्झाउँछु। पहिलो 3 मिनट यो थियो नमस्कार प्राणायाम। मुख बन्द गरेर नाकबाट जोर जोरले श्वास फाल्ने, यो त अमृत हो, ध्यान दिनुहोस्, यो अमृत हो। This is pure ambrosia, pure nectar, यो अमृत हो। 3 मिनट नमस्कार प्राणायाम घटीमा, अनि 3 मिनट बीज प्राणायाम, आँखा बन्द गरेर बसेर वा खडा रहेर लामो गहिरो श्वास, long and deep breath, 3 minute. त्यसपछि अर्को 9 मिनट, 3-3 मिनट गरेर 3वटा धारणा। पहिलो म खुसी छु, दोस्रो म स्वस्थ छु, तेस्रो म शान्त छु। 3 3 अनि 9 गर्दा कुल मिलाएर 15 minute. 15 minutes a day keeps your stress and anxieties away. 15 minute म गर्छु भन्ने प्रतिज्ञा गर्नुहोस् र गर्नुहोस्। गर्नु भएन भने केही पनि हुँदैन, डुइङ भएन भने ह्यापनिङ हुँदैन। किनभने मनुष्यको अधिकार डुइङमा छ, मनुष्यको अधिकार ह्यापनिङमा छैन। त्यो त डुइङले आफै ह्यापनिङ ल्याउने हो। मित्रहरू, हामीले केही महत्त्वपूर्ण विषयहरू चर्चा गऱ्यौँ। समय भगवान हो, टाइम is God. मेरो कुराहरू प्रेमपूर्वक सुन्नुभयो र यहाँले आफूभित्र पनि केही सङ्कल्प पनि जन्माउनु भयो होला। ध्यानमा तपाईँलाई रुचि छैन भने नि जीवनमा धेरै बढी तपाईँले फाइदा गर्न सक्नुहुन्न, धेरै बढी मेहनत गर्न सक्नुहुन्न। त्यस कारणले मेडिटेसनतिर ध्यान दिनुहोस्, यो तपाईँको आफ्नो लगानी हो। यति भन्दै